यहाँ चाहिँ मैले कमर्सियल लेयर्स पालन गर्दै आएको छु, बाख्राहरू पालन गर्दै आएको छु र बङ्गुरहरू पनि उन्नत जातका बङ्गुरहरू पाल्दै आएको थिएँ। मलाई यो अहिले आएको बेमौसमी अविरल वर्षाको कारणले चाहिँ शुक्रबार, शनिबार दुई दिनको अविरल वर्षाले गर्दा चाहिँ खोलाको बहाव एकदमै माथिसम्म आएर बङ्गुरको खोरमा चाहिँ एकदमै ठुलो क्षति पुर्याएको अवस्था छ। बङ्गुरहरू मसँग 300, 350को हाराहारीमा उन्नत जातका बङ्गुरहरू थिए। त्यो उन्नत जातको बङ्गुरहरूमा चाहिँ राति, शनिबार राति अचानक आएको पानी अन्दाजी 1 बजेदेखि 3 बजेको समयभित्रमा चाहिँ ठुलो पानी आयो। मान्छेहरू त्यहाँ जान सक्ने अवस्था भएन। सुँगुरहरूको खोरमा चाहिँ पानी धेरै परेको कारण खुट्टा ठाडो पारेर, मुन्टो ठाडो पारेर चाहिँ उनीहरू घाँगर घुँघु गरेर कराइरहेको अवस्था थियो। हामीले परबाट टिठ्याएर हेर्न बाहेक अरू केही पनि सकेनौँ र सुँगुरहरूको खोरमा धेरै पानी पसिसकेपछि उनीहरू आत्तिएर, अत्तालिएर, वाल नागेर, हाम फालेर चाहिँ बाहिर गए। अनि ती बङ्गुरहरू पानीले, त्यो ठुलो पानीको बहावले बगाएर लगेको अवस्था छ। र जो जति बङ्गुरहरू अहिले यहाँ खोरमा देखिएका छन्, यी बङ्गुरहरू चाहिँ झाडीमा अड्केका अनि त्यो गेटमा अड्केका बङ्गुरहरूलाई चाहिँ हामीले बिहान उज्यालो भएपछि बचाउन सफल भयौँ। कमर्सियल लेयर्स फार्म चाहिँ अलि तल्लोपट्टि साइडमा हो। यतापट्टिको साइड पनि पुरै डुबेको थियो, पानीको पुरै बहाव गएको थियो। त्यहाँ कुखुराहरू चाहिँ केजमा भएको कारण, अलि हाइटमा भएको कारण तलको भुइँसम्म चाहिँ भेटिराखेको अवस्था थियो र हाम्रो स्टाफहरूले बाल्टिनमा पानी उघाउँदै फाल्दै, उघाउँदै फाल्दै गरेर पानीको बहावलाई चाहिँ माथि आइपुग्न नदिएको कारण कुखुराहरूमा चाहिँ खासै ठुलो क्षति भएन। हामीले क्षति हुनबाट जोगायौँ। यो झुम्का अर्ग्यानिक कृषि फार्म प्रालि र सुनसरी एग्रो फार्म प्रालि दुईटा कम्पनी सञ्चालन गर्दै गर्दा दुईटा कम्पनीमा 15 जना या 16 जना कर्मचारीहरू छन्। यिनीहरूको वार्षिक तलब दिएर मेरो बिजुली खर्च आदि इत्यादि खर्चहरू काटेर बजारले रेट दिएको खण्डमा चाहिँ बङ्गुर, कुखुरा अनि यो बाख्राहरूबाट चाहिँ वार्षिक 1 करोडभन्दा माथि नाफा आर्जन गर्न सकिन्छ। तर विडम्बना यो छ कि कुनै बेला चाहिँ 60,000 पर्ने एउटा बङ्गुरलाई 25,000मा पनि नबिकेको अवस्था छ। कुनै बेला चाहिँ 3500, 3600मा बिक्ने एक कार्टुन अन्डालाई 2000भन्दा तल पनि बेच्नु परेको अवस्था हुँदा चाहिँ नोक्सानको अवस्था पनि धेरै नै बेहोर्नु पर्ने रहेको छ। यिनीहरू त सबै पराल बालेर उता हिजो पानीमा ठाडो बर्कै जान्छ, यो नसक्नेहरू छ। यो चाहिँ बिरुवा। तररा त होइन, यता भवानीपुरमा। यिनीहरू चाहिँ मासुको लागि हामीले राखेका हौँ र यो खोर चाहिँ सबै मासुको लागि जति उत्पादन हुन्छ यसमा चाहिँ हामीले राख्छौँ। यो खोरमा चाहिँ मासुको लागि हामीले करिबन 150वटा जति सुँगुर राखेका थियौँ। त्यो मध्येमा मासुको लागि 80देखि 90वटा जति थियो अनि बच्चाहरू 40-50को हाराहारीमा थिए। अनि यसबाट चाहिँ धेरैजसो बङ्गुरहरू पानी आउँदाखेरि उफ्रिएर वाल नागेर चाहिँ यतापट्टि खोला छ, यो खोलामा चाहिँ झ्याम्मै हाम फालेर चाहिँ यसरी गएको अवस्था छ। र जे जति थियो झाडीमा अड्किएको, यस्तो ढोकाहरूमा अड्किएको, यिनीहरूलाई चाहिँ हामीले उद्धार गरेर यहाँनिर यति चाहिँ बचाउन सफल भएका छौँ। हेरेर पानीहरू यसरी आउँछ, हजुरले याद गर्नुभएको छ। उनीहरूले जब मुख लाउँछ यहाँनिर, यहाँनिर मुखले यसरी चेप्छ, तब पानी यसरी आउँछ, यो अटोमेटिक खालको हो।